नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। हामी चाहिँ यतिखेर कविताको टोटली चाहिँ हैन काम बन्द भएसँगै हामीले उसको गिटी बलुवा हार्डवेयरकोदेखि लगायत ट्रसको हैन र मिस्त्रीहरूको पैसाहरू चाहिँ हामीले फाइनल रूपमा दिँदै आएको छौँ। कति पुग्छ या पुग्दैन, नपुगेको पनि अब यसो दशैं आउन आँट्यो, ऋण सिन काटेर भए पनि उहाँहरूको पैसाहरू चाहिँ हामीले पेमेन्ट गरिदिने सँगै दशैंसम्ममा कविता तामाङलाई त्यो घरमा सार्न पाए हुन्थ्यो भन्ने भएको छ। तर दुःखको कुरो पनि छ, के छ भने चारटा ढोका लाउन पाइया छैन र बाँकी हामीले जति इस्टिमेटमा राखे जति हामीसँग सहयोग नउठेको हुनाले अहिले काम प्लास्टर गरेर मिस्त्रीको काम सम्पूर्ण सकेपछि हामीले कामलाई चाहिँ स्थगित गर्नु पनि परेको छ। र जहाँ कि अब हामी सहयोग आयो भने त्यो चाँडै नै चाहिँ हामी त्यो कम्प्लिट गरेर दशैंसम्ममा सारिदिने पनि हामीले विचार गरेको छौँ। हामी फेरि पनि यहाँ नजिक चाहिँ हामी गिटी बलुवा र ढुङ्गा र रडहरू र ढुवानीको सामान ओसारेको कविता तामाङको घर बनाउँदाको पैसो बुझाउन चाहिँ हामी आइरहेको छौँ, जहाँ कि हाम्रो लीलाराज श्रेष्ठको गाडीबाट हामीले चाहिँ गिटी बलुवा ढुवानी गरेका थियौँ। र हाम्रो कतिको पैसा भएछ?
जम्मा 30,500, ढुङ्गा भयो 5 टिप।
हजुर हजुर।
2500 रुपियाँले 12,500, बालुवा 7 टिप भएको छ।
हजुर हजुर।
2000 रुपियाँ टिपले 14,000 र फर्मा सिमेन्टहरू ओसार पसार गरेको 4 टिप 4000 गरेर जम्मा 30,500 रुपियाँ जम्मा भएको छ।
हजुर। 30,500 भयो है। यो पनि डिस्काउन्ट सुद्धा होइन?
ए एकदम एकदम रेट मिलाएर।
र हामीले पहिले भनेको थियौँ डिस्काउन्ट सुद्धा चाहिँ हामीले होइन, किनभने गरिब दुखीको घर बनाइदिँदाखेरि डिस्काउन्ट सुद्धा भनेको थियौँ। अब हाम्रो यहाँ कुरा चाहिँ रह्यो के हो भने होइन, अब उसको घर यतिखेर चाहिँ हामीले अलिकति स्थगित गरेका छौँ, किनभने पैसाहरू अलिकति नउठेको हुनाले। र अहिलेसम्मको यो खर्च विवरणहरू पनि म अर्को भिडियो तपाईँहरूमाझ राख्नेछु। र आज मैले ट्रस अनि हार्डवेयरको सिमेन्टदेखि लिएर अत्याधिक सामान डन्डीहरूदेखि लिएर सबै हार्डवेयरको र बाँकी यहाँ गिटी बलुवाको पेमेन्ट गरिदिउँ। अब किन रोक्ने भनेर मिस्त्रीको त अस्ति गरियो होइन। अब यहाँनिर चाहिँ अब अचम्मको कुरो अलिकति के छ भने हामीसँग जुन कविताको घर उपचार गरेर हामीसँग घर बनाउन थालिकन हामीसँग भएको पैसा जम्मा जम्मी 1,94,000 मात्र अहिलेसम्म आएको छ होइन। त्यो पनि अस्ति मसँग 40,000 रुपियाँ एकजना चाहिँ दिदीले हालिदिनु भएको थियो। उहाँ दिदी चाहिँ हुनुहुन्छ टिप्टेन दिदी हुनुहुन्छ श्रीलङ्काबाट। उहाँले चाहिँ नेपालमा चाहिँ पहिलोचोटि सहयोग गरेको भाइ भनेर भन्नुहुन्थ्यो होइन। उहाँले चाहिँ टिप्टेन दिदी श्रीलङ्काबाट चाहिँ उहाँले 40,000 रुपियाँ हालिदिनु भएको छ र 40,000मा 5,000 चाहिँ कविता तामाङको हातमा दिनु है भाइ भनेर भन्नुभएको छ। उहाँ दिदीले नाम चाहिँ खुलाउनु भएको छैन, टिप्टेन श्रीलङ्काबाट दिदी भनेर भनिदिनु भएको छ। उहाँ दिदीले कविताको लागि पनि 5,000 जम्मा कविताको घर बनाउनलाई 40,000 हालिदिनु भएको छ। उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद। त्यो 40,000 सुद्धा हाम्रो चाहिँ 1,94,000 चाहिँ पैसा अहिलेसम्म कविताको घर बनाउन आएको छ। तर खर्च अहिलेसम्मको चाहिँ अझै टाक्रे टुक्रे हिसाबहरू आउन र निकाल्न बाँकी छ होइन। त्यो सामान्य कता कता खर्च भइरहेको हुन्छ, तर मोटामोटी खर्च गर्दा निकाल्दाखेरि पनि 2,26,773 रुपियाँ चाहिँ हाम्रो खर्च भइसकेको छ। र यतापट्टि अहिले चाहिँ यहाँ जुन यता पैसा बुझाउने पैसाहरू पनि नपुगिरहेको हुनाले यहाँ नजिक चाहिँ 32देखि 35 हजार रुपियाँ पैसा यता बुझाउन पुग्दैन। जस्तै यहाँ बुझाउने पैसा अहिले बाँड्दा बाँड्दा यहाँ बुझाउने पैसा थिएन, त्यही पनि अब किन सबैतिर दिएपछि होइन, अब भिडियोमा पनि आउँछ, उहाँहरूले पनि हाम्रो भिडियो हेरिराख्नुहुन्छ अनि मेरो चाहिँ किन आएन भन्ने पनि हुन्छ। हामी दिन त दिने नै हो, त्यही पनि मैले साँचो कुरो भन्नुपर्दाखेरि लगायत मेरो पर्सनल टिम मेरो पैसा नै पनि मैले खर्च गरेर कविता तामाङको अहिलेको हिसाबहरू जति मेटेरियल लगेको चाहिँ फाइनली गरिदिउँ भनेर म आफ्नै मेरो मनले मानेन होइन। मैले त्यो भएको हिसाबले मैले सबै पैसा दिँदैछु। अरू बाँकी अब उसको अहिले चाहिँ ढोका झ्यालहरू लाउन बाँकी छ, त्यो भिडियो अपडेट पनि तपाईँहरूमाझ राख्छु। र यहाँ 30,500 चाहिँ हजुरको होइन पैसा हामीले दिएको छौँ। अनि मिस्त्रीको अस्ति हामीले फाइनल गऱ्यौँ, त्यसपछि ट्रस छानाको पैसाहरू भट्टाभट्टी पेमेन्ट गर्दैछौँ। तर हामीसँग पैसा कमै भए पनि हामीले, किनभने उहाँहरूले पनि काम गरिदिएको हिसाबले हामी गर्दैछौँ। र यहाँ हामी चाहिँ हार्डवेयरमा दिपा सप्लायर्स बाट चाहिँ हामीले सामान लगेका छौँ। र यहाँ भाउजू हुनुहुन्छ होइन। हाम्रो कति पैसा पो भएको छ अरे टोटल हेरौँ न। र हाम्रो कविताको घर बनाउँदा लगेको यहाँ हार्डवेयरबाट चाहिँ जम्मा पैसा 57,963 रुपियाँ भएको रहेछ अहिलेसम्मको होइन। र अझै पनि घर सकेको छैन, अरू पनि खर्च आउँछ, तर अहिलेसम्मको चाहिँ 57,963 रड सिमेन्टदेखि लगायत पन्जा जति पनि कुरा हार्डवेयरबाट लगेको सामानको चाहिँ यति भएको छ। उदयपुर गढी गाउँपालिका 6 को दिपा सप्लाई हार्डवेयरबाट चाहिँ हामीले यो सामान लगेको, यो चाहिँ हामीले अहिले पेमेन्ट गर्दैछौँ। 57 58 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 50 50 51 52 53 54 55 56 57 58। 57,963 लिनुहोस् त, 58,000 दिएको छु मैले। र हामीलाई यतिखेरसम्म साथ दिनु भएको हार्डवेयर दिपा सप्लाईबाट हामीलाई एकदमै यो डिस्काउन्ट गरेर चाहिँ कविताको घरभन्दा हामीले उहाँहरूलाई थाहा छ कि जहाँ हामीले यो बहिनीको यसरी उद्धार गरेर घर बनाइदिँदैछौँ भनेपछि उहाँहरूले चाहिँ फुल डिस्काउन्टको साथ उहाँहरूले पनि गर्न सक्ने गरी जोडिदिनु भएको छ। र यतिखेर चाहिँ हाम्रो यहाँ नजिक डन्डीदेखि लगायत थुप्रै सिमेन्ट मात्र 60 बोराभन्दा माथि माथि हाम्रो भयो। 60 बोरा लगेर पछिबाट एक बोरा पनि लग्यो होइन भाइ, गरी 61 बोरा सिमेन्ट अहिलेसम्मकोमा। र अझै पनि फेरि केही लाग्ने छ, तर अहिलेको चाहिँ अब काम पैसा नभएको हुनाले काम स्थगित पनि भइरहेको छ। र चारवटा ढोका र दुईटा झ्याल पनि हाल्न हामीले बाँकी छ। त्यो दृश्यहरू पनि तपाईँहरूमा हामी अर्को भिडियोमा राख्नेछौँ। हजुर,
40 रुपियाँ।
40 होइन 30 रुपियाँ, 30 पनि आउँदैन, 30 चाहिँ दिँदै हुँदा हुने रहेछ। 73 रुपियाँ रहेछ, 30 दिनु न। हस्, धेरै धेरै धन्यवाद।
Thank you.
ल यतिखेर चाहिँ हामी कविता तामाङको होइन ट्रस हालेको पैसा यहाँ दिन आएको छौँ, जहाँ कि हाम्रो श्याम श्रेष्ठ हाम्रो भाइले चाहिँ ट्रस र छानाको काम गर्नुभएको थियो। हामीले 60,000मा चाहिँ ठेकै जस्तो उहाँलाई दिएको थियौँ, जस्तै त्यहाँ अलिकति प्लस फेरि यता टोयलेटपट्टि दुईवटा जस्ताहरू पनि प्लस भयो होइन। त्यसको पनि पछि अझै हिसाब किताब गर्नु छ। त्यही पनि हामीले 60,000 भनेको पैसा चाहिँ अहिले 60,000 उहाँलाई दिँदैछौँ। र ट्रस र छानाको लागि चाहिँ हाम्रो पासाङ सरले चाहिँ 55,000 रुपियाँ पैसा पठाइदिनु भएको थियो। त्योभन्दा अगाडि उपचारमा पनि कवितालाई छानाकै पैसा भनेर हालिदिनु भएको थियो र त्यो उपचारमा खर्च भयो, पछिबाट पनि पठाइदिएर 55,000 चाहिँ ट्रसको लागि भन्नुभएको थियो होइन। तर त्यो पैसाले अलिक भ्याएन, नभ्याउँदा पनि हामीले 60,000मा चाहिँ सबै कुरा फिनिसिङ गर्नुहोस् भनेर उहाँलाई हामीले दिएपछि अलिक टोयलेटको चाहिँ छुट्टै अब ढलान गरौँ कि भन्ने थियो, फेरि अलिकति त्यसलाई पनि माथिबाटै तान्दै ठिक हुन्छ भनेर जस्ता र फेरि त्यहाँ पनि ट्रस हालेर हामीले त्यो काम पनि गरेको छौँ। अलिकति प्लस खर्च चाहिँ आएको छ होइन। र जे भए पनि 60,000 चाहिँ भाइको ट्रस र छानाको काम चाहिँ हामीले सक्दिसकेपछि हाम्रो श्याम श्रेष्ठ भाइलाई चाहिँ 60,000 हामी अहिले कविता तामाङको पैसा हामी दिँदैछौँ। र भाइसँगले पनि धेरै सहयोग अलिक डिस्काउन्ट सुद्धै गरेको थियो होइन, त्यही भएर।
नमस्कार, मेरो नाम घनश्याम श्रेष्ठ, मेरो पसलको नाम चाहिँ पासा ग्रिल उद्योग।
हजुर हजुर, उदयपुर गढी गाउँपालिका
उदयपुर गढी गाउँपालिका वडा नम्बर 6 6 6मा छ।
6मा छ होइन त। र पासा ग्रिल उद्योगबाट चाहिँ हाम्रो श्याम श्रेष्ठ भाइले जहाँ कि गरिब र दुखी या अरू कोही मान्छे आउँदाखेरि पनि उहाँहरूको डिस्काउन्ट सुद्धामा भाइले काम गरिदिनुहुन्छ, खुसी लागेको छ। र अझै पनि मैले त्यो अलिकति टोयलेटको फ्रेम चाहिँ होइन, मसँग अलिकति फलाम थियो, त्यो फलाम दिन्छु बनाइदिनु है भाइ भन्दाखेरि हुन्छ भनेको छ, उसले नाइ भनेको छैन, त्यो पनि भाइले गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। भन्दै भाइलाई मैले जुन हामीले डिल गरेको पैसा चाहिँ यहाँ दिँदैछौँ। हाम्रो चाहिँ कस्तो भइरहेछ भने कि भाइ पैसा चाहिँ एकदमै आएकै छैन होइन भन्दै पनि भयो होइन, त्यही पनि अब भाइहरूको पनि अब यत्रो ऊ हुन्छ भनेर अब हार्डवेयरको भयो उहाँहरूको भयो होइन, हामीले दिँदै आएका छौँ होइन। बिस्तारै गर्दै गर्दै बिचराको उसको फेरि उपचार पनि गर्नुपर्छ, फलअपमा जानुपर्छ, धेरै खर्च लाग्छ होइन। त्यो भएको हुनाले पनि हामीले अब किनभने यहाँ गरेको पैसा पनि तिर्नुपर्छ भनेर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 रहेछ यहाँ, 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60। ल भाइ मैले एकचोटि मात्र गर्ने, हजुर गर्नु त होइन, अब धेर भयो भने मलाई फिर्ता दिनु, थोर भयो भने नमाग्नु ल।
हुन्छ,
एकचोटि गर्नु त होइन, गरियो। अब यहाँ अझै उसको गिटी बलुवा ढुङ्गाको पैसा दिनु छ, त्यो चाहिँ नपुग्ला जस्तो छ, त्यही पनि अब कता ऋण काटेर भए पनि दिनुपर्ने भएको छ, गाह्रो छ क्या यस्तो छ।
क्यामेरा उठाउँदै हात कराउँदैन, म पनि छोडिदिउँ कि अब बहिनी बुवा आएर अब म लिन आऊ घर आएर हो।
पुग्यो, धेर त भएन नि।
भएन।
र एउटा अब हाम्रो पासा ग्रिल उद्योगमा हाम्रो श्याम श्रेष्ठ भाइलाई होइन, यो कस्तो भने भाइ हामीले अब एउटा कुरा साँचो भन्नुपर्दाखेरि हामी भनेको भिडियो प्रसारण गर्ने हो, दर्शकहरूले हेरिदिएर माया गरिदिएर चाहिँ स्वदेश विदेशबाट चाहिँ कविता तामाङ जस्तै अरू नै अनु भयो, जस्तै यहाँ नजिक हाम्रो मिना तामाङहरूलाई धेरै सहयोग गर्नुभएको छ यस्तै गरिब दुखीहरूलाई होइन। अनि भगवान् भनेको त साँच्चै भन्नुपर्दाखेरि त मान्छे नै हुँदो रहेछ क्या होइन, उहाँहरूले गर्दाखेरि नयाँ जिन्दगी दिनुभयो, उहाँहरूको चाहिँ बसोबास भयो। र स्वदेशदेखि विदेशसम्मको भगवान् रूपी दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, के भन्नै पर्दाखेरि होइन, उहाँहरूले नै गर्दाखेरि यो अहिले उसको घर बन्यो, उहाँहरूले नै पठाएको पैसा हजुरलाई म दिँदैछु,
सबैजनाले सहयोग गरिदिनु भयो, दिनदुखीहरूको दिनदुखीलाई सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु सबै देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू।
गरिदिनु भयो। हजुर एकदमै धन्यवाद हाम्रो भाइलाई। ल यति गर्दै हामी अर्को ठाउँमा पनि जान्छ, हामी लाग्छौँ ल। हस् त, यो अर्को भिडियोमा भेट हुने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस् त, नमस्ते, सेवानुङ।